मोरिङ्गा जुन एउटा पाउडर छ नि, यसको बारेमा थाहा छ तपाईँलाई के?
यो त बाल्यकालसँग, आफ्नो हुर्काइसँग, घरसँग, परिवारसँग जोडिएको चिज हो यो। यो पछिल्लो अलि अहिले यो मोरिङ्गाबारे थाहा पाएको त धेरै भइसक्यो, तर हामीलाई चाहिँ सजीवनबारे थाहा थियो कि होइन।
हजुर।
मोरिङ्गा भन्दो रहेछ यो। अब त्यो के हुन्छ भने फेरि सिम्पल कुरा पनि नजानेपछि अप्ठ्यारो हुन्छ कि होइन।
हजुर, अप्ठ्यारो हुन्छ।
तर यो ब्रान्डिङ मोरिङ्गा भनेर ब्रान्डिङ भएको पनि त फेरि धेरै भएको छैन।
छैन छैन।
यो चाहिँ हाम्रो जस्तो म झापा सुरुङ्गाको होइन, अहिले पनि मेरो स्थायी घर त्यहीँ छ, बुवाआमा त्यहीँ हुनुहुन्छ, घर त्यहीँ हुनुहुन्छ, म जाने घर त्यहीँ हो। अहिले पनि म यहाँ अस्थायी रूपमा कर्म गर्नको लागि बसिरहेको छु। अहिले पनि मेरो घरको आँगनमा सजीवनको एउटा रुख छ। अस्ति चाहिँ दसैँमा जाँदाखेरि लटरम्म फलिरहेको थियो, त्यसको तरकारी पनि खाइयो। सजीवन भन्छौँ कि यसलाई होइन, अब मोरिङ्गा अङ्ग्रेजी नाम हो क्या यो, अनि एउटा ब्रान्डिङ पनि यो भएको छ।
ओहो
ठिक छ, एउटै कुरा हो, जे भने पनि एउटै कुरा हो। अनि यसको चाहिँ के छ भने यो यसको बोटको त्यो डाँठमा चाहिँ नि झुसुल किरा लाग्छ क्या, वरिपरि झुरुप्प परेर बसिया हुन्छ तिनीहरू।
हो हो हो, पुरै हो टोकमा। हो
अनि तिनले के गर्छन् भने जब त्यो कलिलो पात आउँछ नि मोरिङ्गाको, सजीवनको, त्यो पात यिनले खाइदिन्छन् अनि त्यहाँ फेरि आएर त्यहाँ बस्छन् वरिपरि।
हो
अनि त्यसलाई चाहिँ हामीले त्यो सजीवनको त्यो पातको पनि त्यो साग चाहिँ अत्यन्तै मिठो पनि हुन्छ, अब एकदमै पौष्टिक पनि हुँदो रहेछ, औषधीय गुण पनि रहेछ।
हो
अहिले पछिल्लो समय थाहा भयो। त्यति बेला अब चाहिँ घरमा भएको चाहिँ तरकारी काटेर खाइन्थ्यो होइन, तरकारी छाक टार्ने भन्ने पनि त हुन्थ्यो नि त ऊ बेला त।
हो, छाक टार्ने समय हो।
अनि त्यसलाई त्यसबाट बचाउनको लागि चाहिँ आगो पुल्ठो लगाउने, पुल्ठो बाल्ने, अनि त्यसलाई डढाउने, अनि त्यसरी चाहिँ त्यो बचाइन्थ्यो।
जसरी
अनि त्यो सजीवनको लामो दाना चाहिँ अलिक कलिलो हुँदाखेरि तरकारी खाने, आलु र त्यो मिसाएर चट्ट तरकारी बनायो भने ग्रेभी ग्रेभी पारेको मिठो हुन्छ कि।
खाइन्थ्यो।
अनि यो छिप्पिएपछि त्यसमा चाहिँ त्यो के पसेको भन्छ नि, त्यो छिप्पिएपछि होइन, छिप्पिएपछि छिप्पडको चाहिँ अनि रस बनाएर दाल जस्तो बनाएर खाने, यति मिठो हुन्छ, यो मासु जतिकै मिठो हुन्छ क्या यो होइन।
छिप्पट दाल बनाएर। हो, सही कुरा।
अनि त्यो अघि मैले भने नि कलिलो पात चाहिँ साग जस्तो भुटेर चट्ट खाने यो हो।
हाम्रो पनि चलन के थियो भने गाउँमा एनर्जी आउनको लागि धेरै चिज जस्तो दुध माछा मासु खाने जस्तै सजीवनको त्यस्तो खाइयो भने एनर्जी आइहाल्छ भनेर सुत्केरीहरूले पनि प्रायः खाएको मैले देखेको थिएँ कि गाउँमा। अनि यो चाहिँ कस्तो छ भने सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा यो मोरिङ्गा भनेर हान्ने बित्तिकै टक्क यसको बारेमा धेरै फाइदा छन् होइन। हरेक बिमारीहरूले चाहिँ खान मिल्ने, हरेक व्यक्तिहरूले खान मिल्ने। तीमाथि हामी गीत सङ्गीतको मान्छे, कला क्षेत्रको त एकदम यसलाई चाहिँ एनर्जी एकदम आउने चिज हो। र विस्तृत जानकारी चाहिँ अब यो कस्तो भने आरबी डिजिटल नेपाल प्राइभेट लिमिटेडले चाहिँ यसलाई मार्केटिङ गरिरहेको छ भनेर ल्याएको छ। यसको बारेमा धेरै जानकारी छ क्या तपाईँ।
एकदमै राम्रो। अनि यो बारेमा म पनि भनिदिइहालौँ, किनभने कतिपय विज्ञापनहरू भ्रममा आधारित हुन्छन्, कतिपय विज्ञापन फेरि सत्यमा आधारित पनि हुन्छ। यसको चाहिँ के हो भने हामी आफैले पनि खाइरहेको हुनाले, जस्तो कतिपय त बट्टामा ब्रान्ड गरेर अर्कै चिज के के पनि ल्याएको हुन्छ नि त, तर यो चाहिँ चिज के हो भने मेरै घरको आँगनमा छ त होइन, मेरो अहिले पनि छ, मेरो घरको आँगनमा अहिले पनि सजीवनको रुख छ, यो ठुलो रुखै हुन्छ यो होइन।
हो नि हो नि हो नि। अनि हो
अनि अझ त्यति बेला त के चलन थियो भने त्यो बाटोदेखि घरसम्म जस्तो हाम्रो वाल लागेको हुन्छ नि त्यहाँ, यो मोरिङ्गा चाहिँ लहरै रोपेर वाल बनाउने क्या त्यसलाई,
फेरि त्यसको हाँगा पनि के अरे जाग्ने क्या, जराको नपर्ने, काटेर रोप्दा ठ्याक्कै हो।
हाँगा यसो काटेर यसो गाडिदियो भने त्यो सक्यो होइन, त्यो हुन्थ्यो। त्यसो हुनाले यो चाहिँ अब ऊ बेला चाहिँ हामीले चाहिँ पौष्टिक भनेर नजानिकन खायौँ र अत्यन्तै मिठो तरकारी। अनि उति बेला त अब झापा सुरुङ्गातिर के चलन थियो भने बारीभरि रुखै रुख हुन्थ्यो, त्यो अगाडिको बेराभरि, बेरा भन्छौँ नि, बेराभरि रुखै रुख हुन्थ्यो, अनि च्वाट्ट हाँगा काट्ने, छिमेकीलाई पनि बाँड्ने, त्यो चलन हुन्थ्यो, तरकारी त्यसरी खाइन्थ्यो। अब यो एकदमै राम्रो चिज छ, यो सबैले उपभोग गर्दा फरक पर्दैन यो चाहिँ।
हजुरलाई विशेष गिफ्ट यो होइन, तपाईँलाई गिफ्ट हो।
हस्, धन्यवाद, Thank you.
अब।